नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
साउन 20 गते भारतको उपभोक्ता मामिला मन्त्रालयले अन्तर्राष्ट्रिय बजारमा बासमती बाहेकका चामलको निर्यातमा प्रतिबन्ध लगाएसँगै त्यसको असर नेपालमा परेको छ। निर्णय कार्यान्वयनमा नआउँदै नेपाली बजारमा चामलको मूल्य वृद्धि हुन थालेपछि उपभोक्तामा त्यसको असर पर्न थालिसकेको छ। भारतले चामल ल्याउन रोक लगाएको घोषणा गरेसँगै व्यापारीले आफू खुसी मूल्य बढाएर बिक्री गर्न थालेको आम उपभोक्ताको गुनासो छ। तर यता साना व्यापारी ठूला ठूला व्यापारीले मूल्यमा मनोमानी गरेको आरोप लगाउँछन्।
रेगुलर हामीसँग 2-3 महिनालाई पुग्ने स्टक छ भने त अहिले पनि त आजको भोलि नै भाउ बढ्नु पर्ने त थिएन नि त। जसरी खुद्रा व्यापारीहरूले 5-10 बोरा चामल राख्नेहरूले त उनीहरूले भाउ बढाएन नि त, होइन? 5-10 बोरा चामल उनीहरूले त पुरानै रेटमा बिक्री त गरिदियो नि त। तर सयौँ बोरा हजारौँ बोरा स्टकमा राख्नेहरूले त 2-3 महिनालाई पुग्ने स्टकमा राख्नेहरूले त उनीहरूले पनि त आफ्नो पुरानो स्टकको चामल त पुरानै भावमा बेचिदिएको भए उपभोक्ताहरूलाई राहत हुन्थ्यो नि त, होइन? तर के गरिदियो भन्दाखेरि उनीहरूले चाहिँ बढाइहाल्यो।
3 देखि 4 महिना पुग्ने चामल स्टक भएकाले आजको भोलि नै भाउ बढाउनु पर्ने अवस्था नरहेको प्रति खुद्रा व्यापारी सकारात्मक देखिन्छन्।
बजारको यो बढी अफवाह फैलिएर अब मान्छेलाई अब यो कस्तो भने यो सर्टेज हुन्छ अरे भन्ने अब बढी अब यो कस्तो भने हावा फैलाए जस्तो मलाई त्यस्तो लाग्छ। बजारमा खासै 2-4 महिनाको लागि काठमाडौँ र समग्र नेपालको कन्टेक्स्टमै अब खाद्यान्न अभाव छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी एक त अब बजारमा रिजनेबल रेटमै बेच्छौँ।
भारतले गैर बासमती चामल निर्यातमा रोक लगाएसँगै त्यसै अनुसार बजारमा पनि बढेको हो। भारतले बासमती बाहेकका चामलमा रोक लगाउने निर्णयभन्दा पहिले ल्याइएका र भण्डारण गरी राखिएका चामलको मूल्य नबढाउन सरकारले दिएको निर्देशनको कतैबाट सुनवाई हुन सकेको छैन। सरकारी मौनताको ठूला व्यापारीले अझ धेरै फाइदा उठाएका छन्।
हामी नोमिनल नाफामा हामी चाहिँ उपभोक्ताहरूलाई सामान बिक्री गरिदिन हामी तयार छौँ। तर के हो त भन्दाखेरि हामीलाई नै चाहिँ महँगोमा सामान दिने, हामीले सस्तो बेच्दो भनेर त मिलेन नि त। हामीले किनेको भन्दा सस्तो त बेच्न सक्दैन। हामीले 100मा किनेको 110मा बेचेका छौँ भने ल एकचोटि उपभोक्तालाई गाह्रो भयो 105मा बेचिदिनुहोस् भनेर भन्यो भने हामी ती कुराहरू पनि व्यापक रूपमा खुद्रा व्यापार सङ्घले आह्वान गरेर उपभोक्ताको पक्षमा हामी काम चाहिँ गर्न चाहिँ सक्छौँ। तर त्यो परिस्थिति सरकारले अहिले चाहिँ बनाएको छैन।
भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 15 अर्ब 91 करोड बराबरको चामल र 19 अर्ब 99 करोड रुपियाँ बराबरको धान आयात भएको देखिन्छ। एकातिर देशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान गाथा गाएर नथाक्ने देशको राजनीतिक र प्रशासनिक नेतृत्वले भावी दिनमा आउने सम्भावित संकटको उपचार खोज्न नीतिगत तहमा समाधान खोज्न आवश्यक छ।
निर्माण व्यवसायीहरूले राजनीतिक नेतृत्वको गलत मनसायका कारण आफूहरूले समस्या भोग्नु परेको बताउँदै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले नेपाल निर्माण व्यवसाय महासंघको कार्यालयमा भेला भई संसद भवन अगाडि पुगेर कोणसभा गर्दै माइतीघरसम्म धरना दिएका हुन्। कार्यक्रममा निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्ती सच्याएर देश विकासका लागि सरकार सच्चिन आवश्यक रहेको बताए। उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायहरूको आन्दोलन थप चर्किने चेतावनी दिए।
सबै योजनाहरूमा चाहिँ बजेट विनियोजन त्यसको आवश्यकताको 5% भन्दा कम छ। यसरी निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन। यसरी बढेका निर्माण कार्यहरू गुणस्तरीय पनि हुँदैन र समयमा सम्पन्न पनि हुँदैन र यसको लागत पनि बढ्न जान्छ। म यो सरकारलाई अनुरोध गर्छु, विगतका सरकारको कमी कमजोरीलाई सच्याउने काम यो सरकारको, यो सरकार विगतको सरकारको निरन्तरता हो। त्यसैले यो सरकारले त्यस्तो किसिमको त्रुटिहरूलाई सच्याउनु पर्छ। विगतका सरकारले त्रुटि गरेको थियो भनेर यो सरकार पन्छिन पाउँदैन।
व्यवसायीहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्न माग समेत गरेका छन्। निर्माण व्यवसायी भुक्तानी माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। काम सकेका आयोजनाको समेत भुक्तानी नभएको भन्दै भुक्तानीका लागि नेपाल निर्माण व्यवसाय महासंघ निरन्तर आन्दोलनमा छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने तत्काल भुक्तानी गर्न सक्ने स्थितिमा सरकार नरहेको प्रश्न गर्नुभएको छ। स्रोत सुनिश्चितताको कमीका कारण निर्माण व्यवसायमा समस्या देखिएको उहाँको भनाइ छ। काठमाडौँमा सम्पन्न नेपाल अडिटर्स एसोसिएसन अडानको 18औं अडान डेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री महतले हरेक क्षेत्रमा समस्या भए झैँ राज्य संयन्त्रमा पनि रहेको र त्यो समस्या कार्यान्वयनको पक्षमा रहेको बताउनुभयो। उहाँले घोषणा गर्ने तर त्यसको स्रोत सुनिश्चितताको बारेमा नसोचिने गरिएका कारण धेरै समस्या सिर्जना भइरहेको बताउनुभयो। उहाँले भविष्यको निर्णय गर्ने तर स्रोतको बारेमा जानकारी नराख्ने परिपाटीको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो।
स्रोत सुनिश्चितता बहुवर्ष भनेर भनिदियो, ठेक्का लाग्यो, काम हुन थाल्यो, स्रोत छैन। त्यसले पनि यो अहिले चाहिँ निर्माण व्यवसायीदेखि लिएर त्यहाँ समस्याहरू, दायित्वहरू सिर्जना हुँदै गयो। त्यसलाई चाहिँ ब्याकअप गर्ने रिसोर्सेस छैन। त्यसकारण यो अहिले जति पनि त्यो किसिमबाट विचार पुर्याइ नपुर्याइकन गरेका निर्णयहरूले ल्याएका समस्याहरू चाहिँ जम्मा भएको छ। अब त्यसलाई चाहिँ फेरि चाहिँ सफा गर्न समय लाग्छ। त्यसको सुरुवात मैले गरेको छु, हामीले गरेका छौँ।
अर्थमन्त्री महतले विचार नगरी गरिएका निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै ती समस्या समाधानका लागि केही समय लाग्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारण सेयर जारी गर्ने भएको छ। प्राधिकरणले बिहिबार गरेको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको हो। गत आर्थिक वर्ष 2079-80मा 12 अर्ब 33 करोड खुद नाफा कमाउन सफल प्राधिकरणले सर्वसाधारण सेयर जारी गर्नका लागि इक्रा नेपालबाट AA+ rating पाएको घिसिङले उल्लेख गर्नुभयो।
गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा हिउँ नपरेको कारणले हिमालमा हिउँको परिमाण घटेकोले प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित हुन गएको छ।
अघिल्लो वर्षको तुलनामा भने प्राधिकरणको खुद नाफा 1 अर्ब रुपियाँ बराबर घटेको हो। अघिल्लो वर्ष प्राधिकरणले 13 अर्ब 37 करोड खुद नाफा गरेको थियो। प्राधिकरणले यो वर्ष 1 खर्ब बराबर आम्दानी गरेको जनाइएको छ। अघिल्लो वर्षको तुलनामा आम्दानी 12 अर्ब बराबर बढे पनि खर्च बढ्दा खुद नाफा घटेको प्राधिकरणको तर्क छ। प्राधिकरण विद्युत गुणस्तरीयता सुधार एवं चुहावट नियन्त्रणमा पनि लागि परेको घिसिङले बताउनुभयो। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट 48 अर्ब रुपियाँ बराबर रकम प्रसारण तथा वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरेको प्राधिकरणले जनाएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकले वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको छ। वैदेशिक रोजगारीमा श्रम गर्न जाने श्रमिक विदेशमा नै मृत्यु वा अङ्गभङ्ग भएमा वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको हो। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विक्रम सम्वत 2067 सालमा दिने सुविधा अहिले समयानुकूल नभएको भन्दै वृद्धि गर्ने वैदेशिक रोजगार बोर्डले निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले बताउनु भएको हो। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको विदेशमा नै मृत्यु भएमा दिने 7 लाखलाई वृद्धि गरी 15 लाख पुर्याउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
अब कति गर्न सकिन्छ त्यो एउटा टिमले हामी हेरिरहेका छौँ। अब 7 लाख 10 या 15 गर्न सकिन्छ होइन। अब 64 कति 67 सालतिरको 7 लाख त अहिले कम भयो नि त मूल्य, बजार मूल्य। अनि त्यो छात्रवृत्ति पनि बढाउने, अनि त्यो अङ्गभङ्ग, अनि त्यो जो त्यहाँ इनरोल नभइकन गएको छ उसले पाउने त एकदमै कम 25,000 छ नि त होइन। त्यो 25,000 त कुनै रकमै भएन भनेर त्यसलाई पनि उल्लेख्य बनाउने भन्ने नै छ हाम्रो कोष अनुसार।
वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले फ्री भिसा फ्री टिकटको मापदण्डलाई व्यवस्थित गर्ने बताउनुभयो। उहाँले व्यवसायीबाट वैदेशिक रोजगारीमा जाने श्रमिक ठगी गर्नेलाई तत्काल कारवाही गरी कानुनी कठघरामा उभ्याउने तर्क गर्नुभयो। व्यवसायीहरू नै वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने कार्यमा सहभागी रहेको भन्दै उहाँले मुलुकी संहितामा भएको मेलमिलाप सम्बन्धीको नीति नै ठगी रोक्न बाधक रहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले ऊर्जा क्षेत्रको विकासको रोडम्याप र कार्ययोजना बनाइरहेको बताउनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री बस्नेतले विद्युत उत्पादक तथा सांसदको समेत मागलाई व्यवस्थित रूपमा सम्बोधन गर्ने गरी मन्त्रालयले ऊर्जा विकासको कार्ययोजना बनाएर अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले कार्ययोजना कार्यान्वयनसँगै विद्युत उत्पादन र खपतका समस्या सम्बोधन हुने बताउनुभयो। उहाँले विद्युत उत्पादकहरूले एउटा फाइल पास गर्नका लागि 7वटा मन्त्रालय धाउनुपर्ने अवस्थामा समन्वय गरी काम गर्ने बताउनुभयो। उहाँले ऊर्जा मन्त्रालयले फाइल पठाउँदा वन र विद्युत विकास विभागले तयारी नपुगेको भन्दै फाइल केही समय होल्ड गर्ने भन्ने जानकारी आफूलाई आएको बताउनुभयो। मन्त्री बस्नेतले उत्पादन भएको विद्युतको आन्तरिक खपत हेर्दा नेपालको उत्पादन 2864 रहेको भन्दै आगामी एक वर्षमा 4000 माथि पुग्ने दावी गर्नुभयो।
आन्तरिक खपतको कुरा गर्दा आजका दिन त हामीसँग हाम्रो उत्पादन 2864 छ। एपिसी समेतको हिसाब गर्दाखेरि हामीले प्रोडक्ट जेनेरेसन समेतलाई हेर्दा 2864 आजका दिन छ। अब नेक्स्ट इयर जाँदा हामी करिब 4000 तिर हामी पुग्छौँ नै, त्यो प्लस होला। हामीले खपत क्षमता बढाउने भनेर मात्र भनिहाल्ने कुरा पनि होइन। होल हाम्रो इकोनोमीको साइकल कस्तो हुन्छ, हाम्रो होल चाहिँ ग्रोथ रेट कस्तो हुन्छ इकोनोमीको, यो समग्र हिसाबले चाहिँ निर्धारण गर्ने कुरा हो। अहिले हामी मन्त्रालयले गरिराखेको एउटा एसेसमेन्ट यो छ कि यदि हाम्रो कुल जिडिपीको ग्रोथ रेट 7.2मा हामी त्यहाँ राख्न सक्यौँ भने आगामी 10 वर्षमा हामी 12,000सम्म खपत गर्न, 11-12 हजार हामी खपत गर्न सक्छौँ।
उहाँले सरकारले 25,000 मेगावाट विद्युत उत्पादन गर्ने गरी ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान बनाइरहेको बताउनुभयो। छलफलमा सांसदहरूले जलविद्युतका समस्या समाधान गर्नका लागि सबै राजनीतिक दलका साझा धारणा र प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले जलविद्युत क्षेत्रमा राष्ट्रिय प्राथमिकताका आधारमा लगानी गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका सांसद ठाकुर गैरेले जलविद्युतको विकासमा सिंगो देश एकताबद्ध हुन आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि जलविद्युतको विकास गर्न सरकार र निजी क्षेत्र भनेर विभाजित गर्न जरुरी नभएको बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नागढुङ्गा नौबिसे सुरुङ मार्गको आकस्मिक कामको लागि प्रयोग हुने रेस्क्यु टनेलको ब्रेक थ्रु भएको छ। 4 वर्ष अगाडि शिलान्यास भई निर्माण थालेको रेस्क्यु टनेलको काम सोमबार पूरा भएको हो। सुरुङ मार्गको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको उपस्थितिमा ब्रेक थ्रु गरिएको हो। कार्यक्रममा मन्त्री ज्वालाले नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलको ब्रेक थ्रु भएसँगै नेपालको यातायात क्षेत्र सुरुङ युगमा प्रवेश गरेको दावी गर्नुभयो। मन्त्री ज्वालाले नेपाल पहाडले भरिएको देश भएकाले छिटो छरितो यातायातका लागि देशमा सुरुङ मार्गको आवश्यकता रहेको बताउनुभयो। उहाँले केही महिनापछि मुख्य टनेलको पनि ब्रेक थ्रु गरिने बताउनुभयो। उहाँले सरकारले नियमित रूपमा अनुगमन गरी सुरुङ मार्ग निर्माणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गरी एक वर्षभित्रै टनेलमा यातायातका साधन सञ्चालनमा ल्याउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
मलाई आजको दिनमा अत्यन्त गौरवको अनुभूति भएको छ। यो ऐतिहासिक दिन पनि हो। वास्तवमा चाहिँ जुन आज टनेल ब्रेक थ्रु विस्फोट भएको छ, त्यो विस्फोटले एक किसिमले चाहिँ अब यो यातायातको क्षेत्रमा हामी सुरुङ युगमा प्रवेश गरेको जुन उद्घोष गरेको छ, जुन ध्वनि एक किसिमले चाहिँ सम्प्रेषण गरेको छ, नेपाली जनतालाई चाहिँ यो गौरवको दिनमा, यो ऐतिहासिक दिनमा म बधाई पनि दिन चाहन्छु।
ब्रेक थ्रु भएको रेस्क्यु टनेलको लम्बाइ 2.5 किलोमिटर रहेको छ भने 2.6 किलोमिटर लम्बाइको मुख्य टनेलको काम करिब 18% बाँकी रहेको छ। सुरुङ मार्ग निर्माणको काम जापानी ठेकेदार कम्पनी हाजमा आन्द्रो जेबीले गरिरहेको छ। सुरुङ मार्गको डिजाइन जापान सरकारको 13.5 अर्ब रुपियाँको सहयोगमा निर्माण भएको हो। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिकै दुईवटा फ्लाइओभर समेत सँगै बनिरहेका छन्। यस आयोजना 2076 कार्तिक 4मा शिलान्यास गरिएको थियो। आर्थिक वर्ष 2079-80मा नेपाली तयारी पोसाकको निर्यात 17% बढेको छ। यो वर्ष नेपालबाट कुल 8 अर्ब 61 करोड 65 लाख रुपियाँको तयारी पोसाक निर्यात भएको तथ्याङ्क छ। अघिल्लो वर्ष 7 अर्ब 35 करोडको निर्यात भएकोमा यो वर्ष 1 अर्ब 26 करोड बराबरको निर्यात बढेको छ। नेपाल तयारी पोसाक संघले विज्ञप्ति जारी गर्दै कसिलो आर्थिक नीति, कच्चा पदार्थमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि, चर्को लागत लगायत प्रतिकूल वातावरण बावजुद निर्यात वृद्धि उत्साहप्रद भएको जनाएको छ। तर आशालाग्दो भविष्य देखिएको यस क्षेत्रमा नेपालले उल्लेख्य अवसर समेत गुमाउँदै आएको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएको छ। नेपालले हरेक वर्ष 12 खर्ब भन्दा बढी मूल्य बराबरको निर्यातको अवसर विश्व बजारमा गुमाइरहेको हालैको अध्ययनले देखाएको छ। सरकारले थोरै नीतिगत सहयोग गरे पनि निर्यात बढ्ने सम्भावना भए पनि सहयोग नपाएको संघको गुनासो छ। संघले आफूहरूले निर्यात प्रवर्धनका लागि पटक पटक बुझाएका सुझाव सम्बोधन नभएको भन्दै उचित सम्बोधनका लागि पुनः आग्रह गरेको छ। नगद अनुदान यथा समयमा भुक्तानी, हालको 4% अनुदानलाई 10% बनाउनु पर्ने, विदेशमा टेक्सटाइल एन्ड अपेरियल एकै वर्गमा पर्ने भएकाले नेपालमा पनि कपडा एवं धागो उद्योग सरह 5% ब्याजदरमा सहुलियतपूर्ण कर्जा पाउनुपर्ने लगायतका माग संघले राख्दै आएको छ।
गैर सरकारी संस्था महासंघ नेपालले गैर सरकारी संस्थाहरू अनिवार्य भ्याटमा दर्ता गर्ने प्रावधान नराख्न माग गरेको छ। काठमाडौँमा गैर सरकारी संस्था महासंघ नेपालले आयोजना गरेको नेपालको कर प्रणाली र सामाजिक संघ संस्थाहरूको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा गैर सरकारी संस्थाहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सरकारले गैर सरकारी संस्थाहरूलाई भ्याटमा दर्ता गर्नुपर्ने प्रावधान राख्न नहुने बताए। उनीहरूले गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुने भन्दै सरकारले कर लिन नहुने बताएका हुन्। कार्यक्रममा गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष रामप्रसाद सुवेदीले सरकारले गैर नाफामूलक संस्थाहरूलाई भ्याटमा ल्याउने प्रावधान राख्न नहुने बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरूले नाफा नकमाउने र भ्याटमा जानु नपर्ने बताउनुभयो। उहाँले संस्थाहरूले 2 करोडको काम गरे पनि बीचमा पुलको काम मात्र गरेको बताउनुभयो। उहाँले माइक्रो फाइनेन्सहरूसँग मिलेर काम गर्ने संस्थाहरूको कमाईले अन्य सबै संस्थाहरूलाई एउटै खाल्डोमा हालेर हेरिएको बताउनुभयो। उहाँले राज्यको नियमअनुसार तिर्नुपर्ने नियमित कर राज्यलाई तिरेको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरूले नाफा कमाउँदैनन् भने भ्याटको प्रावधान किन राख्ने भन्दै प्रश्न गर्नुभयो।
अब हाम्रो 50 लाखभन्दा बढी कारोबारको कुरालाई ट्याक्समा भ्याटमा जाने भन्ने कुरा छ। हामी त कमाउँदै कमाउँदैनौँ, 1 करोड 2 करोड लिएर आयो भने हामी बिचको पुलको काम गरेका छौँ। अहिले यताबाट पैसा दिएको छ, बिचमा बसेका छौँ, जिम्मेवारी लिएर अर्को टोलीलाई अर्को दायित्व चाहिँ पुरा चाहिँ जसलाई देऊ भने त्यहाँ मात्रै दिएका छौँ। हामीले कमाउँदै कमाउँदैनौँ, त्यसलाई चाहिँ एकदमै हो। र यो चाहिँ सुरुमा के भइदियो भने अलिकति यो जो जो माइक्रो फाइनेन्समा काम गर्नुभयो संस्थाहरू, उहाँहरूको चाहिँ उहाँहरूले हेर्दाखेरि कमाएको देखियो र त्यसको भिक्टिम चाहिँ पछि हामी भयौँ भन्ने मेरो बुझाइ छ।
महासंघका सल्लाहकार शान्तलाल मुल्मीले गैर सरकारी संस्थाहरू व्यापार गर्ने कम्पनी नभएकाले भ्याटमा लैजान नहुने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको कठिन समयले निजी क्षेत्रको सहकार्य माग गरिरहेको बताउनु भएको छ। अध्यक्ष ढकालले महासंघको नेतृत्व सम्हालेको 100 दिनमा गरेका कामको विषयमा पत्रकारहरूलाई जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले सङ्कटमा पुगेको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने कठिन समयमा मुलुकले निजी क्षेत्रको सहकार्य खोजेको बताउनुभयो। उहाँले मुलुकमा धेरै क्षेत्र विभाजित भइरहेका बेला निजी क्षेत्रका छाता संगठन, महासंघ, परिसंघ र चेम्बर एकै ठाउँमा आउनु सुखद पक्ष भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय निजी क्षेत्रका माग र प्रतिक्रिया संयुक्त रूपमा दिँदा एकताको सन्देश गएको समेत बताउनुभयो। उहाँले बजेट र मौद्रिक नीतिमा निजी क्षेत्रका सुझाव एउटै रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खानीजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्वका विषय समेटे पनि तत्कालको समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले विगतमा आयात निरुत्साहन गर्ने र चालु पुँजी कर्जा मार्गदर्शनले समस्यामा पारेको भन्दै यसले बाह्य क्षेत्र सन्तुलित बनाए पनि मुलुकभित्र अर्थतन्त्र मन्दीमा गएको बताउनुभयो। उहाँले मौद्रिक नीतिमा निजी क्षेत्रको ठूलो अपेक्षा भए पनि नीतिले यसलाई सम्बोधन गर्न नसकेको बताउनुभयो।
हामीले मौद्रिक नीतिमा संयुक्त रूपमा चाहिँ सुझाव पेश गर्यौं र मुलुकको कठिन समयले पनि हाम्रो सहकार्यलाई माग गरिरहेको चाहिँ थियो र गरिरहेको छ। बजेटमा पनि निजी क्षेत्रका सुझाव उही र उस्तै थिए। हाम्रो मूल माग अहिलेको मन्दीको अवस्थाबाट अर्थतन्त्रलाई सुधार्ने नै थियो। बजेटमा हामीले माग गरेको जग्गा सम्बन्धी व्यवस्था, वातावरणीय मूल्याङ्कन सम्बन्धी सहजता, खनिजजन्य वस्तुको उत्खनन तथा निर्यात जस्ता दीर्घकालीन महत्त्वका विषयहरू चाहिँ समेटिए।
अध्यक्ष ढकालले कर्जा विस्तार उच्च रूपमा भएर पनि आर्थिक वृद्धि हुन नसक्नुको कारण अध्ययन गर्न आवश्यक भएको बताउनुभयो। उहाँले बढी ऋण प्रवाह भएकै कारणले समस्या भएको भन्दै यसलाई हठात रूपमा रोक्नुपर्छ भनेर भन्नु गलत भएको उल्लेख गर्नुभयो। उहाँले ऋण लिने मान्छे मात्रै दोषी कसरी भयो भन्ने प्रश्न पनि गर्नुभयो। उहाँले ब्याङ्क वित्तीय संस्थाले ऋण दिँदा केन्द्रीय ब्याङ्कले किन त्यति बेला अनुगमन नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले निजी क्षेत्र समस्यामा रहेका व्यवसायीलाई ऋण दुरुपयोग गरेको भनेर थप मानमर्दन गर्न नमिल्ने बताउनुभयो। अध्यक्ष ढकालले महासंघले विधान संशोधन प्रक्रियालाई पनि अघि बढाएको जानकारी गराउनुभयो। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। एमआई च्यानल हेर्दै रहनुहोला। नमस्कार।